सबैजनालाई नमस्कार। आज हामी फेरि यदि तपाईँको छोराछोरी जापानमा हुनुहुन्छ अथवा छोराछोरी है, श्रीमती श्रीमान है, जो कोही पनि जापानमा हुनुहुन्छ र फर्स्ट टाइम जापानमा हैन डिपेन्डेन्ट भिसा एप्लाई गर्नु पर्यो है। अब तपाईँ वर्किङ गर्दै हुनुहुन्छ अथवा तपाईँ स्टुडेन्ट हो है, तपाईँ दाइगाकुसै हो, तपाईँ स्टुडेन्ट हो, अब आफ्नो छोराछोरी अथवा श्रीमान श्रीमती लिनु पर्यो भनेपछि हैन कसरी एप्लाई गर्न पाइन्छ त है, कुन के कस्तो मोसिकमिसो चाहिन्छ र हिचोना समस्याहरू के के चाहिन्छन् है भन्ने कुरालाई चाहिँ हामी यसमा भिडियोमा चर्चा गर्छौँ है। र म चाहिँ वकिल चाहिँ होइन है, र मैले चाहिँ आफूले गरेको अनुभव र यदि म भएपछि चाहिँ मैले चाहिँ यस्तो गर्थेँ है भनेर बनाएको यो हो है भिडियो हो। र यदि तपाईँलाई केही कन्फर्म गर्नुपर्ने चाहिँ न्युकानको वेबसाइट छँदैछ, न्युकानमा कन्फर्म गर्नु पनि सक्नुहुन्छ है। र यदि म भएको भए चाहिँ के गर्थेँ त भन्ने कुरा छ है। अब यहाँनिर हेरौँ, पहिलोपटक भिसा एप्लाई गर्ने मान्छेले चाहिँ चाहिनु भएको भनेको चाहिँ पासपोर्टको कपी चाहियो है, जसको डिपेन्डेन्टमा आउने हो उसको है। अनि उसको जाइरो कार्डको कपी पनि चाहियो, अनि 3 पेजको फर्म चाहियो है। पासपोर्ट जाइरो कार्ड दुईटाको कपी है, अनि त्यसपछि 3 पेजको फर्म भनेको यो चाहियो है। यो चाहिँ न्युकानको उसमा जानु हो भने चाहिँ त्यहाँनिर देखाउँछ, यो किसिमको यस्तो किसिमको फर्म पाइन्छ कि न्युकानको वेबसाइटमा, पिडिएफमा पाइन्छ, एक्सेलमा पनि पाइन्छ है। अनि यहाँनिर चाहिँ यो जाइरो सिकाको निन्ते समस्या भनेर भन्छ है, यसलाई हामी खानतानमा भन्दाखेरि चाहिँ सिओई भनेर भन्छौँ सबैले। यहाँनिर चाहिँ अब तपाईँले एउटा फोटो टाँस्नुपर्ने हुन्छ, एउटा 40 बाई 30 को है, 40 बाई 30 को एउटा फोटो चाहिन्छ। अरू चाहिँ अब यहाँनिर लेखेको छ कुरा, यही अनुसार टुङ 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 भर्दै जाने हो है। अनि यो भर्नुभयो भने चाहिँ तपाईँलाई सिओई आउँछ। सिओई आइसकेपछि चाहिँ तपाईँले आफ्नो श्रीमान अथवा श्रीमती छोराछोरी बोलाउन सकिन्छ है। यसरी चाहिँ तपाईँको यो मोसिकमिसो 3 पेजको भयो। यो पनि खानतान छ, नेटबाट आफूले डाउनलोड गर्न सकिन्छ है, आफैले डाउनलोड गरेर आफैले लेख्न पनि सकिन्छ। मैले भएको भए चाहिँ आफैले लेख्ने आफैले डाउनलोड गर्ने गर्थेँ है। अनि त्यसपछि अर्को हो है, बनाउने हो उसको है। त्यसपछि अर्को चाहिँ जाइसक्यो समय हो है। यदि म वर्किङ भएको थिएँ भनेपछि यदि म वर्किङ भएको हो भनेपछि मलाई कम्पनीले जाइसक्यो समय दिन्छ। जाइसक्यो समय भनेको के त भन्दाखेरि चाहिँ हो यो मान्छे, यो मारु मारु नाम गरेको मान्छे, ल हो यो राम अथवा श्याम हरि है, एउटा नाम गरेको मान्छे है, यो नाम गरेको मान्छे मेरो कम्पनीमा काम गर्दैछ हो भनेको एउटा प्रुफ हो के है तपाईँको। अनि जस्तै अब नेपालमा पनि तपाईँको स्टुडेन्ट आइडी कार्डहरू लिएर है एउटा हो यो स्टुडेन्ट हो भन्ने एउटा प्रुफ हुन्छ नि, त्यस्तै जापानमा पनि यो मेरो कम्पनीको कामदार हो, यो मेरो कम्पनीमा काम गर्दैछ भन्ने एउटा पेपर दिन्छ है। जाइसक्यो समय छ भनेर कम्पनीमा भन्नु हो भने दिइहाल्छ, अब नबुझ्ने त कोही हुँदैन। अनि गएको हो भने चाहिँ जाइगएको समय छ, हो यो मेरो यो स्टुडेन्ट चाहिँ मेरोमा काम गर्दैछ अथवा जाइगएको भनेको मेरोमा पढ्दैछ है, मेरो गाक्कोमा पढ्दैछ भन्ने एउटा समय दिन्छ है, जाइगएको समय छ। अनि त्यसपछि खाजे नोजे समय छ भनेर भन्छ। खाजे समय छ भनेको तपाईँको वार्षिक इन्कम कति थियो है, अनि नोजे समय छ भनेको चाहिँ तपाईँले कति तिर्नुभयो है, तपाईँले ट्याक्स चाहिँ कति तिर्नुभयो है, तपाईँले अब ट्याक्सहरू बाँकी छ कि छैन, ट्याक्स कति तिर्नु हो भने चाहिँ यो त सिटी अफिस अथवा वार्ड अफिसबाट पाइन्छ है। जस्तै अब तपाईँ कुमा सुमेरु गर्नुभयो कि अनि योकामासी है, जस्तै नागोयासी है, फुकुओकासी, अब तपाईँको कहाँ सुमेरु तपाईँको वार्ड अफिसकै तपाईँको जाइरो कार्डहरू, जाइरो कार्डको पछाडिको छाप हान्न होइन, त्यस्तै गरेर तपाईँको एड्रेसहरू चेन्ज गर्न तपाईँ कहाँ जानुहुन्थ्यो है, त्यो ठाउँबाट चाहिँ तपाईँको खाजे समय छ अथवा नोजे समय छ। यदि तपाईँ हिक्कोसी गर्नुभएको छ है, जस्तै सपोज मानौ म फुकुओका बस्थेँ, म 2021को सानगाचुसम्म म फुकुओका बसेँ, 2022 21को सिगाचुबाट चाहिँ म टोकियो आएँ भनेपछि त्यति बेलाको मेरो खाजे समय कहाँ हुन्छ भन्दाखेरि फुकुओका हुन्छ। के हुन्छ भन्दाखेरि 2000 इचिगाचुसम्म तपाईँको जहाँ बस्नु भएको थियो त्यहीँनिर गएर चाहिँ तपाईँको खाजे समय हुन्छ है, त्यहाँ गएर माग्नु पऱ्यो। अनि अहिलेको यदि बसाइ सराइ गरेको खण्डमा, बसाइ सराइ नगरेको खण्डमा चाहिँ अब अहिलेको कन्टिन्यू भइहाल्यो, तपाईँ जहाँको सिटी अफिसमा बस्नु भएको त्यही अनुसार भइहाल्यो है।
अर्को छ ज्यूमिनह्यो है, वार्ड अफिसले दिन्छ। यो ज्यूमिनह्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हो यो मान्छे यो हाम्रो यो गाउँमा बस्दैछ भनेर भनेको। जस्तै टोकियो भयो भने चाहिँ ओताकु भन्ने छ, ओताकु भनेको यो उसमा चाहिँ यो मान्छे बस्दैछ है यो ठाउँमा भनेर चाहिँ एउटा लेटर दिन्छ है, ज्यूमिनह्यो। अनि त्यस्तै गरेर चाहिँ नाता प्रमाणको कागज नेपालबाट चाहिँ चाहियो। अब तपाईँको श्रीमान श्रीमती बोलाउन लाउनु भएको हो है, श्रीमानले श्रीमती अथवा श्रीमतीले श्रीमान बोलाउन लाउनु भएको भने चाहिँ विवाह दर्ता है, विवाह दर्ता गरेको एउटा चाहियो तपाईँको। तपाईँ सजिलैसँग दिन्छ होला, तपाईँको नगरपालिकामा जानु हो भने चाहिँ विवाह दर्ता गरिदिनु हो भने चाहिँ त्यो विवाह दर्ताको सर्टिफिकेट दिन्छ है। अनि अर्को छ बच्चाहरूको लागि, बच्चाहरू भए चाहिँ जन्म दर्ता है, साना साना बच्चाहरू लिने। जस्तै हामी बिहे गरेर आइसकेको मान्छे भएपछि, जस्तै तपाईँ बिहे गरेर आइसक्नु भएको थियो, आइसकेपछि तपाईँ वर्किङ गर्नुभयो, बुढी पनि आइसक्नु ल छोराछोरीलाई लिनु पऱ्यो भनेर भन्नु हो भने चाहिँ त्यति बेला चाहिँ बच्चाको जन्म दर्ताको प्रमाणपत्र है। अनि अर्को चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्सको पासबुक है। यो पासबुक चाहिँ कस्तो भन्दाखेरि तपाईँको मन्थली पैसा कति कति आछ के आछ भन्ने पनि हुन्छ एउटा, त्यो पनि हेर्छ। र तपाईँको बचत कति छ है, तपाईँ ब्याङ्कमा कति छ त पैसा भनेर पनि हेर्छ है। तपाईँको पैसा अब ब्याङ्क ब्यालेन्स त्यति धेरै नभए पनि हुन्छ अथवा हुन्न त न्युकानले हानदान गर्ने कुरा हो है। अब मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ मन्थली तपाईँको इन्कम आइरहेको भएपछि, अब नर्मल्ली तपाईँ वर्कर हो होइन, तपाईँको कम्पनीमा कामदार हो भनेपछि तपाईँको नर्मल इन्कम आइरहन्छ, महिना महिनामा तपाईँको उसमा पासबुकमा डिपोजिट भइरह भनेपछि तपाईँले पाल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसपछि चाहिँ तपाईँलाई सिओई दिन सजिलो चाहिँ मान्छ है। यति भएपछि एप्लाई गर्न मिल्छ है। थप बुझ्नु पऱ्यो भने चाहिँ न्युकानमा सोध्नुहोस् अथवा न्युकानको होम पेज हेर्नु होला। यति भएपछि लगभग यहाँभन्दा धेरै चाहिँ माग्दैन। यदि केही एक्स्ट्रा माग्यो भने चाहिँ चुइकाहरू माग्छ, चुइकाहरू माग्यो भने चाहिँ पछि चुइका समेत चाहिँ न्युकानमा पोस्ट गरेर पठाउँदा पनि हुन्छ है। म भएको भए चाहिँ यति गरेर यो डकुमेन्ट यति अहिले जति भने मैले यो डकुमेन्ट दिएँ भने चाहिँ भिसा चाहिँ आउने थियो है। र यति गर्नु हो भने चाहिँ तपाईँले आफै गर्न सक्नुहुन्छ है, धेरै त्यस्तो केही छैन। अनि यहाँनिर हेर्नुहुन्छ है, त फर्म भर्न त त्यस्तो केही ठुलो कुरो केही छ र यहाँ। अब तपाईँको कहाँको नागरिक हो भने छ, डेट अफ बर्थ हो है, जसलाई बोलाउने हो उसको, अनि नाम फुल नेम लेख्नु पऱ्यो है, केटा हो केटी हो, अनि बर्थ प्लेस लेख्नु पऱ्यो, हाइभिसा अब पक्कै डिपेन्डेन्ट बोलाउने भएपछि हाइभिसा भइहाल्यो, म्यारिड नन म्यारिड के, अहिले सकेको के हो, नेपालमा के गरिरह भन्ने चाहियो, होम टाउन सिटी, यो चाहिँ बर्थ प्लेस, यो त होम टाउन सिटी भयो, अनि नम्बर भयो है, अनि पासपोर्ट नम्बर, अनि पासपोर्टको युको डेट, अनि यहाँ 11 नम्बर छ। जस्तै न्युको मोक्तेकी चाहिँ के हो भनेर, के को लागि जापान आउने हो भनेर चाहिँ एउटाको इजिरेकान हो भनेर भनिरह, लेबर वर्क होइन, अनि स्टुडेन्ट होइन, अब डिपेन्डेन्ट हो भने चाहिँ त्यसलाई स्पोन्सर भनेर लेखिरह है। आर तक्ते काचिदो खाजको इआर खाजको लङटङ एजिसा तक्ते काचिदो केनकिसा, यहाँ त्यो हेर्नुहोस् त डिपेन्डेन्ट भनेर लेखिरह, यहाँनिर चाहिँ डिपेन्डेन्ट छ है, यसलाई मिजिखाइ गराएपछि देखिन्छ यहाँनिर चाहिँ डिपेन्डेन्ट छ, यहाँ खाजको भनेर लेखेको छ। अनि त्यसपछि चाहिँ कहिले कहिले आउन खोजेको हो है, अनि चाहिँ सिन्सा ऊ भनेर लेखिरहेको छ। यहाँभन्दा पहिला जापान आएको थियो कि आएको थिएन, कतिचोटि आएर गएको थियो होइन, यस्तो किसिमको फर्महरू छ। यही फिलअप गर्नु हो भने चाहिँ फिलअप गर्नु, फिलअप गरिसकेपछि यहाँनिर लेखिरहेको छ हाइबिसा नि चोइते के कन्या कदमनी चोइते वा, यो भनेको चाहिँ तपाईँले कसले तिर्छ है, तपाईँले कति दिन बस्नुहुन्छ, यो फी चाहिँ कसले तिर्छ, को चाहिँ ग्यारेन्टर बस्छ भनेर भइहाल्यो है। यो सबै अब बुढीको लागि चाहिँ सबै बुढाले गरिदिन्छ भन्ने भइहाल्यो। यो तपाईँले जापान आइसकेपछि केही भइहाल्यो अथवा तपाईँ बिरामी हुनु, तपाईँले यहाँ बस्न खानको लागि कसले बेहोर्छ त भनेर छ, मिमो त होसेनिन भनेको छ ग्यारेन्टर भन्ने त्यस्तो यहाँनिर टिक लगाइदिए हुन्छ। अनि चाहिँ केही माचिगाई छैन भनेर यो यहाँनिर चाहिँ अब आफूले गर्दाखेरि चाहिँ यहाँनिर नाम र एड्रेसहरू लेख्ने हो है। यहाँनिर चाहिँ त्यो वकिलहरू गर्दाखेरि लेख्छ।
अनि चाहिँ कहाँ काम गरिरह, के गरिरह भनेर चाहिँ त्यो फ्यामिलीवाला तपाईँले जसले बोलाउनु भएको बुढा अथवा बुढीले चाहिँ कहाँ काम गरिरह, के गरेको छ भनेर चाहिँ यहाँनिर फर्म फिल भर्ने है। अनि त्यसपछि मान्छे छैन भनेर चाहिँ यहाँनिर सिग्नेचर गरेर तपाईँको जहिले गरेको तहिलेको डेट लेख्ने है। त्यति गरिसकेपछि चाहिँ तपाईँको फर्स्टचोटि डिपेन्डेन्टको सिआई एप्लाई गर्न चाहिँ सकिन्छ है। चाहिने भनेको सजिलो छ, केही चाहिन्न, 5-6वटा डकुमेन्ट भएपछि हुन्छ, त्यस्तो गाह्रो पिरो केही छैन। 3वटा फर्म भर्ने, जाइरो कार्ड पासपोर्ट भइहाल्यो। स्टुडेन्ट भनेपछि स्टुडेन्टको जाइसकेको स्योउमेइस्यो, वर्किङ भनेपछि वर्किङको जाइसक्यो, स्टुडेन्ट भनेपछि स्टुडेन्टको जाइगाकु है, वर्किङको जाइसक्यो। अनि ज्यूमिनह्यो, खाजेई स्योउमेइस्यो, नोजेई स्योउमेइस्यो, नाता प्रमाणित पत्र है। अनि पासपोर्टको गोमेनासाई पासबुकको है, तपाईँको ब्याङ्कको चुच्चोको कपी चाहियो। त्यति भएपछि तपाईँको एप्लाई गर्न मिल्छ है। त्यो चाहिँ लब लब तपाईँले एकै दिनमा जुटाउन सक्नुहुन्छ, एकै दिनमा लेख्न सक्नुहुन्छ, ठुलो कुरो चाहिँ छैन है। ल, आफैले गर्न पनि सकिँदो रहेछ भन्ने कुरो, आफैले गर्दा चाहिँ यस्तो यस्तो चाहिन्छ। अब एक्स्ट्रा तोकुबेत्सुना स्योउमेइस्योहरू त अब सिन्सानिनको खानदान हो, उनीहरूले जे पनि माग्न सक्छन् है। त्यो चाहिँ अब कसैले केही भन्न सकिन्न। तपाईँले गरेर माग्ने र वकिल गरेर नमाग्ने भन्ने चाहिँ हुँदैन है। र यो चाहिँ मैले जानेको कुरा। ल, thank you so much.